फेरि पनि स्वागत छ लाल इन्टरटेनमेन्टको यो विशेष प्रस्तुतिमा। आज पनि हामीले चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरू लिएर आएका छौँ र तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने पक्कै पनि हाम्रो भिडियो सेयर गर्न नबिर्सिनुहोला र यदि सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। जेठ 3 गते दुई चलचित्र प्रदर्शनमा आउँदैछन्, जात्रै जात्रा र वीर विक्रम 2। दुवै चलचित्रको कडा प्रतिस्पर्धा हुने पक्का छ। जात्रै जात्रालाई प्रदीप भट्टराईले निर्देशन गरेका हुन् भने वीर विक्रम 2लाई मिलन चाम्सले निर्देशन गरेका हुन्। चलचित्र जात्रै जात्रामा विपिन कार्की, रविन्द्र झा, रविन्द्र सिंह बानिया, दयाहाङ राई, वर्षा राउतको मुख्य भूमिका रहेको छ। वीर विक्रम 2मा भने पल शाह, नाजिर हुसेन, वर्षा सिवाकोटी, बुद्धि तामाङको मुख्य भूमिका रहेको छ। रोचक कुरा त के छ भने यी दुवै चलचित्रमा दुई वर्षाको भिडन्त हुँदैछ, वर्षा राउत र वर्षा सिवाकोटी। वर्षा राउत र वर्षा सिवाकोटी एक अर्काका कडा प्रतिस्पर्धी हुन्। एकले छाडेको चलचित्र अर्काले गर्न भने तयार रहन्छन्। गत वर्ष प्रदर्शनमा आएको चलचित्र गोपीमा पहिले वर्षा सिवाकोटी अनुबन्धित भएकी थिइन्। पछि उनले चलचित्र छाडेपछि उक्त भूमिकामा वर्षा राउतले अभिनय गरिन्। त्यसपछि मिडियामा दुई वर्षाबीचको प्रतिस्पर्धा झनै बढेको भन्ने खबर आयो। तर चलचित्र प्रदर्शन हुने दिन नजिकिँदै गर्दा वर्षा सिवाकोटीले वर्षा राउतसँगको तस्बिर राख्दै फेसबुकमा स्ट्याटस पोस्ट गर्दै खै कसले भनेछ हामी दुश्मन अरे। उनी अगाडि लेख्छिन्, डियर वर्षा राउत, खै कसले भनेछ हामी दुश्मन अरे। हामीले एक अर्काको अस्तित्व स्वीकार गर्न सकेनौँ भने हामी प्रतिस्पर्धी पक्कै होला। एकै क्षेत्रमा काम गरिरहेका छौँ, त्यसलाई अस्वीकार न तिमीले गर्न सक्छौ न मैले। एकै ओछ्यानमा सुतेपछि खुट्टा लाग्नु त स्वाभाविक नै हो, होइन र? हिजो एकै फ्रेममा अटाएका हामी आज एक अर्काका दुश्मन बनाइएका छौँ। के साँच्चै तिमी मेरो र म तिम्रो दुश्मन हौ र? हामी बीचमा कहिले केही कुरामा असमझदारी आएका छन् र? न तिमीले मेरो नाममा न मैले तिम्रो नाममा कहिले कसै सामु सकुञ्चित भावना राखेर कुरा काट्दै हिँडेका छौँ। तर पनि हामी एक अर्काका दुश्मन कसरी बन्यौँ? एकै परिवारका दुई सदस्य हामी आखिर यो बजारमा भनिएको जस्तै दुश्मनी बोकेर बसेका छौँ र? तिमीले तिम्रो कर्म गरिरहेको छौ र मैले मेरो कर्म। कर्म फरक फरक गरे पनि धर्म त हाम्रो उही हो, कलाकारिता नै हो, होइन र? भोगाई र मर्म तिम्रो र मेरो उस्तै नै छ नि, छैन र? हामीले एकै ब्यानरबाट चलचित्र क्षेत्रमा पाइला टेक्यौँ। म्युजिक भिडियो अभिनयमा छँदा पनि हाम्रो सुरुवात खासै फरक समयमा भए जस्तो मलाई लाग्दैन। दिन फरक भयो होला, समय पक्कै फरक थिएन। फेरि त्यही समयमा फर्केर जहाँ हामी एकै फ्रेममा रमाएका थियौँ। यो भन्दै गर्दा फेरि केही दिनमा फेरि सुन्न पाइनेछ जेठ 3मा दुई वर्षाको भिडन्त। तर म भन्छु जेठ 3 गते हाम्रो भिडन्त होइन, मिलन हुनेछ हल हलमा। हामी सँगै लाग्दैछौँ। एकै फ्रेममा नदेखिए पनि उही पर्दा पालो पालो देखिनेछौँ। जात्रै जात्राका लागि तिमीलाई धेरै धेरै शुभकामना। त्यसपछि वर्षा राउतले वर्षा सिवाकोटीलाई जवाफ फर्काएकी छिन्। उनले लेख्छिन्, त्यही त है, हामीलाई थाहै नपाई एक अर्काको दुश्मनको बिल्ला भिराएछन् भन्दै जवाफ फर्काइन्। उनी अघि लेख्छिन्, हेलो डियर, त्यही त है, हामीलाई थाहै नपाई एक अर्काको दुश्मनको बिल्ला भिराएछन्। फुलको आँखामा फुलै संसार, मेरो केही भन्नु छैन। मुख्य कुरा हामीले एक अर्कालाई कसरी लिन्छौँ भन्ने हो। हामी आफ्नो काममा व्यस्त हुँदा कुराकानी भेटघाट पातलो भएको पक्कै हो। यसको मतलब दुश्मन कुन कोणबाट भयौँ भन्नेहरूलाई नै थाहा होला। हामी कलाकार आज एउटासँग भोलि अर्कोसँग काम गर्नुपर्ने हुन्छ। हाम्रो आफ्नो भनेको काम हो। कुन फिल्म कहिले आउने भन्ने हाम्रो कुनै हात हुँदैन, त्यसमा कुनै हाम्रो गल्ती देखिन्न। म पनि यही कुरा सोच्दै थिएँ, तिमीले मेरो मनकै कुरा लेख्यौ। तिमीलाई पनि वीर विक्रम 2को धेरै धेरै शुभकामना। समग्रमा हामी दुवैलाई शुभकामना। बाँकी भेटमा है साथी। युट्युबमा तपाई लाल इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ।
तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरु आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।